यो हौसला यसलाई कम मानिँदैन, हेर्नुहोस्, वास्तवमा हुनु पनि पर्छ। अब अहिले उहाँले धेरै कुरा गरिसक्नुभयो होला, म त्यसमा जान्न, म विषयवस्तुमै प्रवेश गर्छु। हामी खास गरी हामीले पढ्नुपर्ने विषयहरू भूगोल सेक्टर छ एउटा, होइन, सर र भूगोल छ, चाहे नेपालको होस् चाहे विश्वको होस्, एउटा जोग्राफी पार्टलाई यसले हेर्छ, अनि अर्को हिस्ट्री पार्टलाई हेर्छ। वर्ल्ड हिस्ट्री तपाईँलाई खासै धेरै छैन, नेपालको हिस्ट्री बढी सोध्छ त्यसलाई। अनि त्यसपछि अर्गनाइजेसनको part, cultural part, contemporary issues कुराहरू छन्। यसलाई ओभरअल हामी हेर्ने हो। आज चाहिँ हामी के गर्छौँ भने एउटा युनिटको एउटा पार्टलाई मात्रै हामी हेर्छौँ, किनभने यो लामो विषय अब धेरै हेर्न खोज्दा पनि कुरो बिग्रिन्छ क्या। त्यसैले आज हामी चाहिँ जोग्राफीमै जाउँ, कहाँबाट जाउँ भने वर्ल्ड जोग्राफीबाट जाउँ, अनि अर्को दिन चाहिँ नेपालको जोग्राफीमा जाउँला है। म चाहिँ सोमराज काफ्ले, म डिपुटी, म एटर्नी जनरल पोस्टमा कार्यरत छु। मेरो office of the attorney general office Ram शाहपथमा छ नि, सर्वोच्चको यतापट्टि नयाँ बिल्डिङ छ नि, हो त्यही हो मेरो अफिस, त्यही हो। र मेरो कामको रिलेसन पनि अलिक सेक्युरिटीसँग मिल्छ क्या, धेरै हाम्रो सङ्गत पनि त्यतै हो, काम पनि त्यही हो, होइन। सेक्युरिटीले समात्ने, हामीले अब त्यो वास्तवमा मुद्दा चलाउने कि नचलाउने त्यो हामी हेर्छौँ, समात्ने मुद्दा चलाउने नचलाउने यति नै हाम्रो काम फरक। एउटाले त समात्नु पऱ्यो नि त, पुलिसले समात्ने, हामी मुद्दा चलाउने, यही हो हाम्रो कामको रिलेसन पनि मिल्छ। तपाईँहरूले पनि कहिलेकाहीँ कहीँ कतै कुनै कारबाही हुन्छ, तपाईँहरूको पनि एउटा कोर्टले गर्छ, त्यो कोर्टले गरेको कारबाही मिल्यो कि मिलेन भनेर हामी पछिबाट त्यसलाई चेक गर्छौँ, मुद्दा चलाउने कि नचलाउने भनेर गर्छौँ। त्यसैले हाम्रो कामको प्रकृति पनि मिल्छ। यति भन्दै अब म चाहिँ कहाँ गएँ भने मार्कर ठ्याक्कै बेलामै आइहालेँ। अब विश्वको भूगोलबाट हामी हेरौँ, वर्ल्ड जियोग्राफीमा जाँदाखेरि मैले यहाँ लेखेँ है टपिक विश्वको भूगोल। तपाईँलाई एकदमै गाह्रो विषय यसमा के छ ल भन्नुहोस् त? विश्वको भूगोलमा एकदम गाह्रो विषय, पढ्दा पनि नबुझिने, खालि यो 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 भन्ने लाग्छ, त्यस्तो केही छैन है, केही छैन। त्यसैले म केही छैन भनेपछि म यसको ओभरअल म हेर्छु। जस्तै महादेश भनियो, कन्टिनेन्ट भनियो होइन, यो कन्टिनेन्ट महादेश भन्ने बित्तिकै तपाईँलाई अलिक धेरै सोध्ने भनेको यो पेनिन्सुला कन्टिनेन्ट कुन हो भनेर अलिक बढी सोध्छ। पेनिन्सुला कन्टिनेन्ट कुन हो? युरोप हो। युरोपलाई हामी पेनिन्सुला भनेर भन्छौँ। यसलाई प्रायद्वीपको महादेश, नेपालीमा प्रायद्वीपको महादेश भनिन्छ। केलाई प्रायद्वीप भने, पेनिन्सुला भने के हो? तिनतिरबाट नदी, पानी, एकातिर जमिनले घेरिएको भागलाई नै हामी प्रायद्वीप भन्छौँ। यो तपाईँले बुझ्नु भएकै छ। त्यसैले हामी पेनिन्सुला कन्टिनेन्ट भएर यसरी युरोपलाई हामी चिन्ने गर्छौँ। अनि डिजर्ट नभएको पनि यही हो। डिजर्ट कहाँनिर डिजर्ट छैन? युरोपमै छैन। No desert continent, no desert, desert नभएको। तर आइल्यान्ड कन्टिनेन्ट भन्यो भने कसलाई चिनिन्छ? टापु महादेश। टापु यो यस्तो खालको महादेश चारैतिरबाट समुद्रले घेरेको छ क्या त्यो महादेश, जसलाई नेपालको आठौँ प्रदेश भनेर पनि भन्ने गर्न थाल्छ। हो, अस्ट्रेलिया, ठ्याक्कै अस्ट्रेलिया कन्टिनेन्ट भनियो भने चाहिँ यसको विशेषता तपाईँलाई सोध्यो भने यसलाई एउटा टापु महादेश आइल्यान्ड भनियो होइन, टापु महादेश भनियो। अर्को यसैलाई के भन्छ? कङ्गारू। कङ्गारू पनि यही हो, कङ्गारूको महादेश पनि यसैलाई भनिन्छ। साथसाथै last land on the earth, यो पृथ्वीको अन्तिम बिन्दु भनेर पनि चिनिने कन्टिनेन्ट यही हो। यसैलाई अन्तिम बिन्दु, पृथ्वीकै अन्तिम बिन्दु भनेर चिनिने यसैलाई हो, अन्तिम बिन्दु पृथ्वीको। र अर्को विचित्रता, यसलाई विचित्रता भनिन्छ है फेरि, यसैलाई विचित्रता। अलिकति शब्दमा ख्याल गर्ने, एउटालाई विषमता भनिन्छ, अर्कोलाई विविधता भनिन्छ, अर्कोलाई विचित्रता भनिन्छ। तिनवटा शब्द ख्याल गर्ने, जसमध्ये यो चाहिँ के रहेछ? विचित्रताको महादेश अस्ट्रेलिया रहेछ। यसलाई ख्याल गर्ने। सबभन्दा सानो पनि भइगयो, यो त मैले भन्नै पर्दैन, सबभन्दा सानो, धेरै भाग मरुभूमिले ढाकेको पनि यही हो, धेरै डिजर्ट भएको पनि यही हो। यसको 50% भन्दा बढी भाग के छ? डिजर्ट छ। त्यसैले धेरै जसो भाग मरुभूमिबाट ढाकिएको महादेश पनि यही नै हो। यसलाई हामी यसरी हेर्छौँ। तर एउटा महादेश कस्तो छ भने सबभन्दा ढिलो बनेको छ। ल भन्नुहोस्, कुन महादेश ढिलो बनेको? यस्तो महादेश जसको यो जियोग्राफी सबभन्दा ढिलो बनेको, जहाँको माटो, जहाँको चट्टान, यहाँको स्ट्रक्चर सबभन्दा ढिलो बनेको मानिन्छ, त्यो कुन हो? त्यो एसिया हो। त्यसैले एसियालाई भौगोलिक रूपमा कान्छो भनिन्छ। शब्द ख्याल गर्ने, भौगर्भिक रूपमा कान्छो, यो हो एसिया। भौगोलिक रूपमा कान्छो भनियो, सबभन्दा ढिलो बनेको यही हो, सबभन्दा ढिलो। अनि अब यसैलाई के भनियो? मानिसहरूको घर यही त हो नि, धेरै धेरै डेन्सिटी भएको यही हो एसिया। पपुलेसन पनि धेरै भएको, धेरै डेन्सिटी भएको पनि एसिया नै हो। हामीलाई झुक्याउँछ, युरोप जस्तो लाग्छ, होइन, एसियालाई लिइन्छ धेरै जनघनत्व, किनभने यहाँका मान्छेहरू प्लेनभित्र पनि अट्न सक्दैन। हेर्नुहोस्, उडिरहेको बेला प्लेनमा ढोका खोलेर मान्छेहरू उछिटेर पृथ्वीमा आइपुग्छ। हेर्नुहोस्, कहाँको घटना हो यो? घटना कहाँ?
अफगानिस्तान।
अफगानिस्तानको। त्यतिखेर यो 2021मा थियो नि ठुलो, अफगानिस्तानको तालिबानले कब्जा गरेको। 2021को अगस्त 15मा तालिबानले कब्जा गरेर हेर्नुहोस् अफगानिस्तान हो। त्यतिखेर त्यहाँका राष्ट्रपति अशरफ घानी भागेर हिँडे। त्यतिखेर मान्छे पनि अब अफगानिस्तान छोड्ने विदेशीहरूले ठुलो लड्को लागेको थियो हेर्नुहोस्। हो, त्यतिखेर प्लेनमा नअटेर 3जना उड्दै गरेको प्लेनबाट झरेका छन्। यस्तो डेन्सिटी, त्यसै धेरै डेन्सिटी भएको, धेरै पपुलेसन भएको के रहेछ? एसिया। र भौगोलिक रूपमा कान्छो पनि यही रहेछ। र यसरी यसलाई हामी अनि अर्को विषमता, एक्सट्रिम, विषमताको महादेश, एक्सट्रिम कन्टिनेन्ट पनि एसिया नै हो। किन एक्सट्रिम भनियो भन्दाखेरि कस्तो एक्सट्रिम छ हेर्नुहोस्, जियोग्राफीमा पनि एक्सट्रिम छ क्या। कस्तो छ? अग्लो होचो एसिया। अग्लो के हो? सगरमाथा। सगरमाथा मैले भन्नै पर्दैन, यसको हाइट भन्नुपर्छ मैले, अनि के भन्नु पर्यो? अथवा 8848.86 कहिलेबाट? 77 हो, 2077 ठिक मङ्सिर 23। कसले सगरमाथाको यो नयाँ उचाइ कसले एनाउन्स गरे हो? संयुक्त टोली थियो हाम्रो र चिनको, तर पनि कुन एजेन्सीले एनाउन्स गर्यो भन्ने भने नापी विभाग। हाम्रो नापी विभाग छ क्या, नापी विभागले यो बबरमहलमा, कहाँ बबरमहल होइन, मिन भवनतिर होइन, मिन भवनमा छ नि नापी हो, त्यसले एनाउन्स गरे हो। त्यसले सगरमाथाको उचाइ, अहिलेको नयाँ उचाइ कहिले मापन भयो, यो उचाइ कहिले मापन भयो, कसले मापन गर्यो? नापी विभाग। हेर्नुहोस्, यो विश्वकै सबभन्दा अग्लो शिखर यही एसिया। होचो भाग पनि यही एसिया। होचो भाग कुन हो? मृत सागरको किनार। मृत सागरको किनार यो विश्वको सबैभन्दा होचो भाग। यो कुन देशबाट नजिक छ होचो भाग? डेड सीको यो किनार कुन देशबाट नजिक छ भन्दाखेरि इजरायल। इजरायलबाट यो नजिक छ। ल भन्नुहोस्, कति गहिरो छ यो? कति गहिरो छ? 400 -422। पछिल्लो पटक वेबसाइटले लिएको हो है यो पछिल्लो। माइनस मृत सागरको किनार कति होचो छ भने सी लेभलबाट पनि 422 मिटर यो होचो छ। सी लेभलबाट 422 मिटर। यसरी एसिया कस्तो अचम्म छ हेर्नुहोस् त। त्यति मात्रै होइन, किन विषमता भन्यो भन्ने कुरामा यो अग्लो र होचो मात्रै होइन, विश्वमा सबभन्दा गहिरो समुद्रको पिँध कुन होला भन्नुहोस्? Mariana trench. विश्वकै गहिरो, हेर्नुहोस्, विश्वको सबैभन्दा गहिरो समुद्रको पिँध, समुद्रको पिँध यानि कि गहिराई पिँध, गाग्रीको पिँध हुन्छ नि, गाग्रीको तलको भाग पृथ्वीको पनि सबभन्दा तलको भाग हो समुद्रको गहिरो पिँध। यो कुन हो? Mariana trench. कुन देशबाट नजिक छ यो? मारियाना ट्रेन्च कहाँबाट नजिक छ? फिलिपिन्स।
यो फिलिपिन्सबाट नजिक छ। ल भने यो कति गहिरो छ?
11,034।
यसो गहिराई
776। 776।
11,000 776, 11,776 मिटर।
776।
यद्यपि अलिकति यसमा केही विवादहरू चाहिँ छन्। पछिल्लो पटक वेबसाइटले यसलाई 10,912 पनि रेकर्ड गरेको छ, पछिल्लो पटक 10,912। यद्यपि तपाईँहरूलाई यो सबै अप्सन सोध्दैन, अप्सन सबै सोध्दैन। 11,776 ख्याल गर्ने, 10,912 ख्याल गर्ने। तर यति कुरा हो कि यो पृथ्वीमा सबभन्दा गहिरो समुद्रको पिच चाहिँ यही हो। यसमा कसैले विवाद गर्दैनन्, यो बारम्बार सोधिरहन्छ। मारियाना ट्रेन्च जो कुन देशबाट नजिक रहेछ? फिलिपिन्स। त्यति मात्रै होइन, यसलाई एसियालाई एक्सट्रिम भन्ने कारण अर्को पनि छ, मैले यहाँनिर लेखेँ। एक्सट्रिम का भन्ने कारण धेरै पानी पर्ने पनि यही एसिया हो। चेरापुन्जी, भारतको चेरापुन्जी यही हो, एसियामै पर्यो।
भारतको चेरापुन्जी।
हेर्नु, धेरै पानी पर्ने पनि यही एसिया, कम पानी पर्ने पनि यही एसिया। विश्वमा कम पानी पर्ने कुन ठाउँ हो?
थार मरुभूमि।
दुईटा ठाउँ एकदम, एउटा थार डिजर्ट, अर्को गोबी डिजर्ट।
आटाकामा।
ल हेर्नुहोस्, थार र गोबी यो विश्वमै कम पानी पर्ने, धेरै पानी पर्ने, कम पानी पर्ने। गोबी डिजर्ट कहाँ छ?
चाइना र इन्डिया।
कुन कुन देश?
China, Mongolia.
China र मङ्गोलिया हो। गोबी भन्यो भने चीन, अर्को मङ्गोलियामा छ।
मङ्गोलिया।
थार भन्यो भने Bharat र पाकिस्तान, भारत र पाकिस्तान थार।
India, Pakistan.
त्यसरी यी दुईटा डिजर्ट विश्वमै कम पानी पर्नेमा पर्छ। र थार डिजर्ट त तपाईँलाई थाहा छ, यो सार्कमा सबभन्दा ठुलो यही त हो, साउथ रिजनकै सबभन्दा ठुलो डिजर्ट थार डिजर्ट, दक्षिण एसियाकै ठुलो थार भने एसियाको ठुलो कुन हो?
Gobi.
हजुर,
Arabian.
एसियामा ठुलो डिजर्ट कुन हो? सोधो पैसा के भन्ने? गोबी हो। एसियाको ठुलो भन्यो भने तपाईँलाई अलिकति विवाद यसमा रहन्छ। एसियाको ठुलो भन्यो भने गोबीलाई नै लिइन्छ, गोबीलाई नै हो एसियाको सबभन्दा ठुलो गोबी। तर एरिया हेर्ने हो भने फेरि अरेबियन ठुलो छ, यहीँनिर हामीलाई जटियाउँछ। एरियामा हेर्दा अरेबियनको एरिया धेरै छ गोबीको भन्दा। कसरी यो ठुलो भयो त? ठुलो भयो कसरी? एरिया हेर्दा त अरेबियनको ठुलो छ, अरेबियनको एरिया धेरै छ, अनि गोबी चाहिँ कसरी ठुलो? यसमा कारण के छ भने अरेबियन मरुभूमि अफ्रिकातिर पनि घुसेको छ, अफ्रिकातिर पनि घुसेको छ। सबै जोड्दा अरेबियन ठुलो हुन्छ, एसियामा मात्रै रहेको मरुभूमिलाई हेर्दा गोबी ठुलो हुन्छ। त्यसले एसियामा मात्रै रहेकोमा गोबी ठुलो हो, समग्रलाई हेर्दा अरेबियन ठुलो। त्यसले ठुलोको लिस्टमा आउने भने गोबीभन्दा माथि नै अरेबियनको रेङ्ग आउँछ, यसलाई ख्याल गर्ने। त्यसैले एसियामा ठुलो भन्ने बित्तिकै गोबीलाई तपाईँले सम्झिने है। अब यसरी चाहिँ यो एउटा एस्टिम भन्ने कारण, अर्को एसियालाई एस्टिम भन्ने कारण अर्को पनि छ। त्यो भनेको यो संसारको छानो यहीँ छ, हेर्नुहोस्, रुफ अफ the world. संसारको छानो कसलाई भनिन्छ? पामिर, पामिरको पठार। हेर्नुहोस् है, यसैलाई हामी के भन्छौँ? संसारकै छानो, रुफ अफ the world, पामिरको पठार, यसैलाई संसारको छानो भनिन्छ। ल भन्नु, यो कहाँ छ पामिरको पठार? तिब्बत। यो तिब्बतमा छ। के पठार भनेको? पठार भनेको प्लेट, प्लेटो, प्लेट, अग्लो सम्म परेको भाग पठार, अग्लोसम्म परेको पठार भन्छ। अब यो यस्तो खालको पृथ्वीमा कि अग्लो अनि सम्म परेको यो हाइटमा रहेको भाग पामिरको पठार, जो चीनको तिब्बतमा छ, यसको औसत उचाइ भन्यो भने 5000 मिटर। हेर्नुहोस्, औसत हाइट। हाम्रो हिमरेखा सम्झिने, नेपालको हिमरेखा औसत 5000 हो नि, यो हाइटमा यो खालको प्लेट छ। अब एरिया सम्झिने, यसको एरिया 2 लाख वर्ग किमी, हेर्नुहोस्, हाम्रो देशको क्षेत्रफल सम्झिनुहोस्, अब हिमरेखा सम्झिनुहोस् हाइटमा, क्षेत्रफल नेपालको सम्झिनुहोस् कस्तो रहेछ यो प्लेट। नेपालभन्दा पनि ठुलो, एरियामा ठुलो, 2 लाख वर्ग किमीको, हाइट पनि हाम्रो हिमरेखा बराबर भएको औसत, यस्तो खालको प्लेट यो पृथ्वीमा यही हो, एसियामै छ, चीनको तिब्बतमा छ, पामिरको पठार जसलाई रुफ अफ the world, संसारको छानो भनिन्छ। त्यसैले एसियालाई एक्सट्रिम कन्टिनेन्ट भन्ने कारणमा म आउँदै थिएँ, के के भने मैले? अग्लो होचो, धेरै पानी पर्ने, कम पानी पर्ने, संसारकै सबभन्दा गहिरो समुद्रको पनि मैले भने, अनि विश्वमै सबभन्दा होचो अघि आइसक्यो, अनि पामिरको पठार यसलाई रुफ अफ the world, यसरी सबभन्दा अग्लो र ठुलो पठार पनि एसियामै छ भनेर मैले भने। अर्को चाहिँ के भने धेरै जाडो हुने पनि हो, विश्वमै धेरै जाडो हुने कहाँ हो? भर्खो यो नास, यो विश्वमा धेरै धेरै जाडो हुने भर्खोयोनास कुन देश?
रसिया। रसिया।
रुस। रुसको साइबेरियामा छ, रुसको साइबेरिया। यो कुन महादेशमा पर्छ?
एसिया। देश चाहिँ दुइटैमा पर्छ, यो चाहिँ एसिया हो।
देश चाहिँ दुइटैमा पर्छ, यो चाहिँ एसिया हो नि, फेरि यो एसिया हो। वास्तवमा भर्खोयोनासमा -34 डिग्री सेन्टिग्रेड, -34 डिग्री सेन्टिग्रेड तापक्रम, यो विश्वमा धेरै जाडो हुने ठाउँ यही हो, रुसको साइबेरिया स्थित भर्खोयोनास।
74।
यो विश्वमा दुईटा देश ख्याल गर्ने, दुई देश
रसिया
ख्याल गर्ने, त्यो दुईटा देश दुईटा महादेशमा फैलेका छन्, एउटा रुस अर्को टर्की। रुस र टर्की यी दुई देश, रुस अनि टर्की, यो दुईटा देश चाहिँ एसियामा पनि पर्छ, युरोपमा पनि पर्छ, एसिया पनि युरोप,
तर युरोपियन कन्ट्री भन्छ है।
तर यिनीहरू युरोपियन कन्ट्री हो, यिनलाई युरोपमा राखिन्छ, ख्याल गर्नुहोस्, युरोपमा राखिन्छ। अब टर्कीलाई त यसलाई त युरोपको बिरामी नै भनिन्छ, जता मल्खु उतै ढल्को, फाइदा आयो भने म त एसियाको भन्दैन, उताबाट फाइदा आयो भने म त उतैको भने, यसलाई युरोपको बिरामी भनेर यसलाई भनिन्छ। त्यस्तो खालको रुस र टर्की। त्यसैले यो दुईटा देश चाहिँ एसियामा पनि युरोपमा, तर रुसको धेरै भाग चाहिँ कहाँ छ? एसियामा। एसियामा छ धेरै भाग हो। मस्को चाहिँ कता छ फेरि? मस्को चाहिँ युरोपमा पर्छ, त्यसैले त्यसलाई युरोपमा राख्ने गरिन्छ रुसलाई। यसरी धेरै जाडो हुने रुसको साइबेरिया स्थित भर्खोयोनास भने गर्मी कहाँ छ ल भन्नुहोस् अब।
पाकिस्तान जाको।
अहिले गर्मी कहाँ छ? विश्वमा धेरै गर्मी हुने ठाउँ कहाँ रेकर्ड भएको छ? हो, अहिले विश्वमा धेरै गर्मी चाहिँ डेथ भ्याली हो। धेरै गर्मी हुने ठाउँ डेथ भ्याली हो अहिले। कुन देश? कुन देश?
क्यालिफोर्निया।
अमेरिकाको क्यालिफोर्निया। क्यालिफोर्निया, अमेरिकाको क्यालिफोर्निया। ख्याल गर्नुहोस् है, क्यालिफोर्निया धेरै चाहिँ गर्मी हुने ठाउँ अहिले लिइन्छ क्यालिफोर्निया। नर्थ अमेरिकामा सबैभन्दा, नर्थ अमेरिकाको सबभन्दा गहिरो भाग पनि यही हो। तपाईँलाई गहिरो थाहा छैन नि? एसियाको धेरै गहिरो त्यही डेड सीको किनार, अफ्रिकामा धेरै गहिरो लेक असाल, नर्थ अमेरिकाको गहिरो डेथ भ्याली सक्यो। उत्तर अमेरिकाको सबभन्दा गहिरो भाग हो यो, जो विश्वमै धेरै गर्मी हुने ठाउँ अमेरिकाको क्यालिफोर्निया छ, जसको गर्मी कति छ? 56.7 डिग्री सेन्टिग्रेड। यहाँको टेम्परेचर 56.7 डिग्री छ टेम्परेचर। विश्वमै गर्मी हुने अहिले यो रेकर्ड भएको छ। यसरी एसियालाई हामी यो रूपमा हामी लिन्छौँ भने अफ्रिकालाई हामी के भनेर लिन्छौँ भन्दा अफ्रिकालाई हामी उच्च समस्थली महादेश पनि भन्छौँ।
ड्राई कन्ट्री।
यसरी उच्च समस्थली महादेश, किनभने यसको चाहिँ धेरै भागहरू उच्च छन्, त्यसैले यसलाई उच्च समस्थली महादेश भनिन्छ अफ्रिकालाई।
अब मलाई भन्नुहोस् त, मानव सभ्यता सबभन्दा पहिले कहाँ विकास भयो? अफ्रिकामै हो। मानव सभ्यताको सुरुवात भएको पनि यही हो। मानव सभ्यताको सुरुवात नै यही महादेश अफ्रिकाबाटै भएको हो। तर दुर्भाग्य भन्नुपर्छ, मानव सभ्यतामा पिछडिएको पनि यही हो। सुरुवात पनि त्यहीँबाट भयो, सबभन्दा पिछडिएको पनि त्यही हो मानव सभ्यता। त्यसैले आधुनिक र प्राचीन दुईटै सभ्यता पाइने पनि अफ्रिका नै, दुईटै आधुनिक र प्राचीन दुईटै सभ्यता पाइने। यसैले हामी के भन्छौँ? डार्क, यही त हो नि डार्क, डार्क कन्टिनेन्ट। यसै हो। संसारको कान्छो देश कुन हो? कान्छो देश साउथ सुडान पनि यही छ। संसारकै कान्छो देश दक्षिण सुडान यहीँनिर छ। किन कान्छो? ढिलो जन्मियो कान्छो भइगयो नि, जो ढिलो जन्मिन्छ कान्छो हुन्छ। कहिले जन्मियो? हजुर, 2009 जुलाई 2000। यसको जन्म कहिले भयो भन्ने भने 2011, तपाईँको अलिकति उल्टोमा, अनि जुलाई 9 हो, यही डेटमा यो जन्मियो नयाँ राष्ट्रको रूपमा। सुडानबाट दक्षिण सुडान जन्मेको डेट। यसको केही दिनपछि जुलाई 14 मा त 193 मेम्बर बन्यो युएनको। हेर्नुहोस् कति छिटो। दक्षिण सुडानले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको डेट जुलाई 14 193, पछिल्लो यही हो, युएनको पछिल्लो मेम्बर साउथ सुडान। यसलाई तपाईँले यसरी हेर्ने। त्यसैले महादेश भन्ने बित्तिकै ल भन्नुहोस् त, महादेशले कति एरिया ओगट्छ टोटल? ल भन्नुहोस्, यो पृथ्वीको एरिया कति छ? यसको 51 करोड टोटल 51 करोड वर्ग किमी छ। वर्ग माइलमा 19 करोड 70 लाख। पृथ्वीको टोटल एरिया 51 करोड वर्ग किमी, 19 करोड 70 लाख वर्ग माइल। पृथ्वीको टोटल एरियामा जमिनको भाग कति छ ल भन्नुहोस्? हो, टोटल एरिया पृथ्वीमा केही भाग जमिन छन्, केही भाग, धेरै भाग के छ? पानी छ। पानीले ढाकेको भाग 70.8, जमिनले ढाकेको भाग चाहिँ कति छ भन्दा 29.2। यही 29.2, 29.2। ल भन्नुहोस् त, यो एरिया रहेछ पृथ्वीको अन्तरिक्ष भनेर कसलाई चिनिन्छ? कुन ठाउँलाई पृथ्वीको अन्तरिक्ष भनिन्छ? ल भन्नुहोस् त, कुन ठाउँलाई पृथ्वीको अन्तरिक्ष स्पेस भनेर चिन्ने गरिन्छ? पृथ्वीको अन्तरिक्ष भनेर चिनिने अन्टार्क्टिका, यही हो। यसैलाई पृथ्वीको अन्तरिक्ष भनिन्छ, किनभने कतिपय ठाउँमा मान्छे पुग्न सकेका छैन र सबभन्दा कान्छो पनि के हो? यही हो। यही हो कान्छो, कान्छो महादेश पनि यही हो, कान्छो महादेश भनिन्छ। अब हिउँको छानो मैले तपाईँलाई भनिराख्नु पर्दैन, हिउँको छानो पनि यही हो। यो महादेशको कति पर्सेन्ट भाग हिउँले ढाकेको छ? हो, यो महादेशको 98% भाग आइसले नै कभर गरेको छ, 98। किनभने यो महादेशमा 1 करोड 30 लाख यसको छ। कति छ भन्दा 1 करोड 30 लाख स्क्वायर किलोमिटर यसको एरिया छ, जसमा हेर्नुहोस् यसले कति ढाकेको रहेछ, हैन? ए यसरी चाहिँ तपाईँले सम्झिने। यो टोटल आइसको कति पर्सेन्ट यसले ढाकेको छ अन्टार्क्टिकाले? 90% टोटल आइसको।
विश्वको कुल हिउँमा 90% हिउँ यही महादेशमा छ टोटल। यो महादेशको यो टोटल एरियामा 90%, 98% भाग आइसले ढाकेको छ अन्टार्क्टिका। त्यसैले यसलाई हिउँको छानो, आइस सिट, यही हो आइस सिट भनेर भनियो। सबभन्दा चिसो यही हो, तपाईँलाई मैले भन्नै पर्दैन, सबभन्दा चिसो, चिसो न चिसो हैन, यसरी बरफ पुरै ढाकेको यो स्थिति यसको छ। भनेपछि हाम्रो एउटा महादेशलाई हामी के भन्छौँ भन्दाखेरि बर्ड्स कन्टिनेन्ट भन्छौँ। ल भन्नुहोस् कुनलाई? चराहरूको महादेश कसलाई भनिन्छ? हो, साउथ अमेरिका। साउथ अमेरिकालाई चराहरूको महादेश भनिन्छ। यो बर्ड्स कन्टिनेन्ट, चराहरूको महादेश। वन जङ्गल धेरै भएको पनि यही भएको भन्नै परेन। चरा कहाँ हुन्छ? वन जङ्गलमा। वन जङ्गलमा के हुन्छ? चरा हुन्छ। सकियो। धेरै वन जङ्गल भएको, धेरै चराचुरुङ्गी पाउने यही दक्षिणतिर छ। नयाँ संसार भन्यो भने नर्थ अमेरिका, यो त न्यू वर्ल्ड हामी भन्नै पर्दैन, यो त होइन, हामी पढिरहेछौँ नयाँ संसार नर्थ अमेरिका। ल भन्नुहोस् त, तपाईँलाई एउटा क्वेसन गर्छु, पृथ्वीको सबभन्दा पश्चिमी गोलार्धमा कुन महादेश छ? पश्चिमतिर सबैभन्दा पश्चिममा यही छ, नर्थ नै छ। पश्चिमी गोलार्धको महादेश भनेर हामी नर्थ अमेरिकालाई भन्ने गर्छौँ। सबभन्दा पश्चिमतिर यो छ, नर्थ अमेरिका छ, त्यसैले यसलाई पश्चिमी गोलार्ध भनिन्छ। सबभन्दा दक्षिणमा के छ? अन्टार्क्टिका। सबभन्दा दक्षिण अन्टार्क्टिका, अन्टार्क्टिका सबभन्दा दक्षिण। अब यति कुरा मैले तपाईँलाई राखेँ हैन। ल मलाई एउटा कुरा मलाई भन्नुहोस् त अब त्यसो भए म यहाँनिर पृथ्वीको नक्सा बनाउँछु, यहाँनिर मैले बनाएँ हैन, यो मैले नक्सा बनाएँ पृथ्वी। यो पृथ्वीको यो बीच भागबाट एउटा रेखा गएको छ है, यसरी गएको छ इक्वेटर। यो रेखा इक्वेटर लाइन जसले पृथ्वीलाई दुई भागमा बाँडेको छ। ल यसको लम्बाइ कति छ? यसको लम्बाइ, यसलाई इक्वेटर लाइन भनिन्छ हैन, भूमध्य रेखा। यही हो भूमध्य रेखा, यसलाई हामीले भन्यौँ इक्वेटर लाइन, भूमध्य रेखा भन्यौँ। यसको लम्बाइ कति छ? इक्वेटर लाइनको लम्बाइ 40,075 किलोमिटर रहेको छ यसको टोटल लेन्थ। कतिवटा महादेश छन् यहाँ? महादेश भूमध्य रेखामा तीनवटा महादेश, खालि तीनवटा। एउटा एसिया, हेर्नुहोस् है, एउटा एसिया, अर्को अफ्रिका र अर्को साउथ अमेरिका। यो तीनवटा महादेश यसमा पर्छ। अनि देश चाहिँ 13वटा। भूमध्य रेखामा 13वटा देशहरू पर्छ, 13 देश, महादेश तीनवटा। जाने एउटा महादेश यस्तो महादेश जसलाई भूमध्य रेखाले बीच भागमा काटेर गएको छ, अफ्रिका। अफ्रिकालाई यहाँ बीचमा काटेर गएको छ। त्यसैले इक्वेटर लाइन भनेको तपाईँले के बुझ्नु पर्यो भने यो चाहिँ यस्तो खालको रेखा हो जो पृथ्वीलाई ठ्याक्कै दुई भागमा बाँडो, नर्थ हेमिस्फियर साउथ हेमिस्फियर बीचबाट गएको छ। यहाँ 13वटा महादेश छन्। ल भन्नुहोस्, 13 महादेशमध्ये एउटा देशको नाम भन्नुहोस् जो सार्कमा पर्छ, त्यो कुन देश हो? मालदिभ्स। सार्कमा पर्ने मालदिभ्स सकिएको, अरू कुनै पनि सार्कका देशहरू यसमा पर्दैन, मालदिभ्स हो। भूमध्य रेखामा पर्ने सार्कको कन्ट्री एक मात्र मालदिभ्स हो, सार्क। अनि एसियाको कतिवटा राष्ट्र छन् यहाँ? एसियामा कतिवटा देश पर्छन् भूमध्य रेखा? एसियामा दुईवटा देश हो, एउटा मालदिभ्स हो, अर्को हो इन्डोनेसिया।
इन्डोनेसिया, मालदिप्स र इन्डोनेसिया। ख्याल गर्नुहोस् है, दुईटा एसियाबाट भए। ल भन्नुहोस् त, यो रेखा जो कति डिग्री? 66.5 डिग्री नर्थमा छ, 66.5 डिग्री। यसलाई के भन्छ? Arctic circle. एकदम आर्टिक सर्कल, यसलाई सुमेरु वृत्त, नेपालीमा सुमेरु आर्टिक सर्कल, यसलाई हामी सुमेरु वृत्त भनेर भन्छौँ, आर्टिक सर्कल। यसमा कतिवटा देश छन्? 8वटा। यहाँ 8वटा देशहरू पर्छ आर्टिक सर्कल। त्यसैले 6.5 डिग्री नर्थ ल्याटिच्युडलाई आर्टिक सर्कल सुमेरु वृत्त भनिन्छ, जसमा 8वटा देशहरू छन्। 8वटा देश मलाई भनिदिनुहोस् त तपाईँहरूले, 8वटा देशहरूमध्ये चाहिँ यहाँनिर युरोपमा कतिवटा देश छ? युरोप हजुर कतिवटा छ? 48। होइन, यो लाइनमा चाहिँ, यो लाइनमा युरोपमा धेरै छैनन्, हुन त सबभन्दा बढी त त्यहीको होइन। कुन कुन छ भने एउटा यो दुनियाँकै सबभन्दा ठुलो देश यही हो, रसिया। रसिया यहीँनिर छ, ख्याल गर्ने। अर्को यो विश्वको दोस्रो ठुलो कुन हो? दोस्रो ठुलो क्यानाडा हो, क्यानाडा पनि यही छ। ल यही लाइनमा छ। तेस्रो ठुलो देश कुन हो? युएसए, अमेरिका। अमेरिका पनि यही छ। कस्तो छ हेर्नुहोस्, फर्स्ट सेकेन्ड थर्ड यही लाइनमा छ। मध्यरातमा सूर्य उदाउने नर्वे, ल हेर्नुहोस्, नर्वे पनि यहीँनिर छ। कस्तो छ हेर्नुहोस्, नर्वे पनि। करप्सन इन्डेक्समा सबभन्दा राम्रो डेनमार्क, डेनमार्क पनि यही छ। ल हेर्नुहोस् त, डेनमार्क यही लाइनमा छ। यो लाइनमा भएपछि हेर्नु त कस्तो हुन्छ। अर्को स्विडेन, स्विडेन पनि यही लाइनमा छ। फिनल्यान्ड पनि यसैमा छ, फिनल्यान्डको पनि राम्रो छ नि फिनल्यान्ड। आइसल्यान्ड पनि यसैमा छ, फिनल्यान्ड आइसल्यान्ड हेर्नु त यो लाइनमा रहेका देशहरू Russia, Canada, USA, Norway, Denmark, Sweden अनि फिनल्यान्ड, आइसल्यान्ड, यो 8वटा देशहरू छन्। त्यसैले आर्कटिक सर्कल। अर्को यहाँ अर्को दक्षिणतिर छ, यसलाई हामी 6.5 डिग्री साउथमा रहेको छ, यसलाई के भन्छ? यसलाई चाहिँ हामी अन्टार्क्टिक सर्कल भन्छौँ। यसलाई कुमेरो वृत्त, नेपालीमा ठ्याक्कै कुमेरो वृत्त। ल भने यहाँ कतिवटा देश छन्? कुमेरो वृत्तमा कतिवटा छन्? यहाँ छैन, यहाँ अन्टार्क्टिका महादेश कहाँबाट हुने? छैन। ल भन्नु त, गर्जनेवाला चालिसा भनिन्छ एउटा ठाउँलाई, कुन ठाउँलाई?
के चालिस सर?
गर्जनेवाला चालिसा, त्यहाँ धेरै मेघ गर्जन छ। ल भन्नुहोस्, गर्जनेवाला चालिसा भन्यो भने 40 डिग्री साउथदेखि 60 डिग्री साउथ, यसैलाई भन्छ थन्डर ल्याटिच्युड इङ्ग्लिसमा। नेपालीमा हामी के भन्छौँ? गर्जनेवाला चालिसा, गर्जनेवाला चालिसा। 40देखि 60 डिग्री साउथ ल्याटिच्युड, यो नर्थतिर छैन, साउथमा मात्रै हो। यसैलाई थन्डर ल्याटिच्युड, गर्जनेवाला चालिसा भनेर भन्ने गरिन्छ। कोही कोही हनुमान चालिसा लेखिरहेको हुन्छ, हनुमान चालिसा होइन, गर्जनेवाला चालिसा। यसलाई भन्छ। अनि मेघ गर्जने, के गर्दैन? मेघ गर्जने। अब यहाँ हेर्नुहोस्, 23.5 डिग्री,
क्याप्रिकर्न कर्कट रेखा,
यसलाई हामी ट्रपिक अफ क्यान्सर, यसैलाई हामी कर्कट रेखा भन्छौँ। यहाँ हेर्नुहोस्, यही हो कर्कट रेखा, 23.5 डिग्री नर्थ ल्याटिच्युड कर्कट रेखा। यहाँ कतिवटा देश छन् कर्कट रेखामा? यहाँ 16वटा देश छन् कर्कट रेखामा, 16वटा देश छन्। ल भन्नुहोस् त, 16 देशमध्ये सार्कबाट यहाँ कतिवटा देश छन्? सार्कमा मात्रै भन्नुहोस्, कर्कट रेखामा पर्ने सार्कका देशहरू चाइना सार्क हो र
इन्डिया, अफगानिस्तान।
सार्कबाट यो कर्कट रेखामा जम्मा दुईटा छ, एउटा इन्डिया, अर्को बङ्गलादेश, दुईटा छन्। 16 मध्ये एक इन्डिया सार्कबाट, अर्को बङ्गलादेश, यी दुईटा यसमा छ कर्कट रेखामा। अनि 23.5 डिग्री, यहाँ 23.5 डिग्री चाहिँ दक्षिणमा जाने हो, यसलाई के भन्छ? मकर, मकर रेखा। यहाँनिर कतिवटा देश छ ल भन्नुहोस्? मकर रेखामा, मकर रेखामा 11वटा देशहरू छन्। मकर रेखामा 11 देश। तपाईँलाई अलि मुख्य देश हेर्न झोक्याउँछ यो Tropic of Capricorn. Tropic of क्याप्रिकोनमा 11 देशहरू छन्। यहाँ रहेका देशहरू यो वर्ल्ड कपमा निकै चर्चामा आउने देशहरू छन्। नेमार यतै छ, मेसी यतै छ, सकिने सकियो। नेमार मेसीहरू यही लाइनमा छन्। विश्वकै लाम्चो देश पनि यही छ, चिली। लाम्चो देश पनि यही छ। आफ्नो मुद्रा नभएको पाराग्वे, पाराग्वे यही छ, आफ्नो मुद्रै छैन, पाराग्वे यही छ। सबभन्दा लाम्चो चिली पनि यही छ। अनि अब ब्राजिल भइगयो, अर्जेन्टिना भइगयो, अनि अब नेपालको 8औं प्रदेश भनेर चिनिने अर्को त्यो अस्ट्रेलिया। अस्ट्रेलिया पनि यही लाइनमा छ है, अलि बढी सोध्छ अस्ट्रेलिया कुन लाइन भनेर, अस्ट्रेलिया पनि यही लाइनमा छ। दक्षिण अफ्रिका, दक्षिण अफ्रिका पनि मुख्य रूपमा हेर्ने, अरू धेरै तपाईँलाई त्यत्रो सोध्दैन। ल मैले यसलाई मेटेँ है, त्यसपछि म अर्को एउटा रेखामा जान्छु। तपाईँले लगभग सबै पढिसक्नु भएको छ होइन? पढिसकेको छ, यसो अलिकति छलफल त हो नि होइन, छलफल नै हो, हाम्रो रिभाइज मात्रै गरिरहेको छु। ल यो पृथ्वीमा यसरी चाहिँ यो रेखा गएको छ, यसलाई हामी के भन्छौँ? Prime meridian line. ल भन्नु कतिवटा देश छन्? हजुर 8वटा। यसलाई हामी, यसको मान्यता 0 डिग्री, यसलाई हामी प्राइम मेरिडियन प्रधान मध्याह्न रेखा यसलाई हामी भन्छौँ, जसमा कति देश रहेछ? 8वटा यहाँ देशहरू छन्। ल भन्नु त 8वटा देश छन् भने महादेश कतिवटा छ?
महादेश
तिनवटा। कुन कुन?
युरोप,
युरोप, अफ्रिका अनि अर्को
एउटा युरोप, ठिक छ, अर्को अफ्रिका, अर्को अन्टार्क्टिका, यहाँनिर छ अन्टार्क्टिका। यो तीनवटा महादेश यो लाइनमा पर्छ अनि देश चाहिँ 8वटा। युरोपमा कतिवटा देश छन्? यहाँ यो लाइनमा युरोपमा पर्ने 5वटा छन् होइन, सरी 3वटा छन्, 3वटा। अफ्रिकामा 5वटा। यही हो। अब यहाँ त देशै छैन सक्यो। जस्तै युरोपका 3वटा देश कुन कुन हुन् जो धेरै चर्चित छन्? एउटा एम्बाप्पे सम्झिहाल्ने, फ्रान्स आइगयो होइन, यस्तो छ। अर्को राम्रै खेल्ने एउटा अर्को टिम यसपालि यताउति भयो होइन, स्पेन, त्यो पनि कम छैन, स्पेन यहीँ छ। अर्को यो वर्ल्ड कपको फेयर प्ले अवार्ड पाउने इङ्ल्यान्ड। ल हेर्नु त, फेयर प्ले अवार्ड पाउने England, runner up France, Mbappe, अनि अर्को स्पेन। यस्ता यस्ता वर्ल्ड कपमा तीनटा राष्ट्र नामुद हुन्। अनि तीनवटा भयो। अब अफ्रिकामा को को भन्दाखेरि अफ्रिकाको माली यहीँ पर्यो, माली यतैतिर छ। अर्को अल्जेरिया, अल्जेरिया। अब यो अल्जेरियाको बारेमा त मैले भन्नै पर्दैन। यो अल्जेरिया देश यस्तो जो अफ्रिकामा सबभन्दा ठुलो, अफ्रिकाकै ठुलो देश अल्जेरिया। पहिले कुन थियो? पहिले सुडान थियो। सुडान जब टुक्रियो, दक्षिण सुडान भयो नि, अनि अफ्रिकाको ठुलो कुन आयो? अब अल्जेरिया आयो। अनि सानो सेसेल्स, सानो सेसेल्स हो। यसरी Mali, Algeria, Ghana, Kofi Annan थियो नि, युएनओ जनरल सेक्रेटरी हो, कोफी अनानको घाना। अनि अर्को बुर्किना फासो, बुर्किना फासो, के फासो? बुर्किना फासो के हो? हुन्छ बाजेले नाम राखिदिएको छ। अर्को के छ? टोगो, टिओजिओ टोगो, टोगो। ए बुर्किना फासो, टोगो, अनि घाना भइगयो, अल्जेरिया भइगयो, माली भइगयो, यही आठवटा। अब यहाँ त देशै छैन, सक्यो। यसरी 8 देश यो लाइनमा हुन्छ। ल मैले यसलाई मेटेँ, यसलाई मेटेर तपाईँलाई एउटा अर्को एउटा म रेखामा जान्छु। ल भन्नुहोस्, त्यो रेखाको नाम के हो तपाईँले ठ्याक्कै भनिदिने। अन्तर्राष्ट्रिय इन्टरनेसनल डेट लाइन कति डिग्रीलाई भनिन्छ? हजुर, 180 डिग्री, एकदम ठिक। 180 डिग्री लङ्गिच्युड लाइनलाई नै हामी इन्टरनेसनल डेट लाइन भन्छौँ। अन्तर्राष्ट्रिय रेखा भनेको 180 डिग्री, देशान्तर रेखा, अन्तर्राष्ट्रिय रेखा। ल भने यो रेखा कतिवटा हुन्छ? यो रेखा कतिवटा हुन्छ? 180 डिग्री देशान्तर रेखा यो पृथ्वीमा कतिवटा हुन्छ भन्नुहोस्? दुईटा, एउटा। हेर्नुहोस् तपाईँहरू यहाँ हेर्नुहोस्, यो जुन प्रधान मध्याह्न रेखा छ नि, यसलाई ख्याल गर्ने, यो मेन हो, यो ग्रिनविच भन्ने ठाउँबाट यसलाई आधार बनाएर खिचिएको छ र प्रधान मध्याह्न रेखाले नर्थ पोल साउथ पोल दुईटैलाई जोड्छ है। त्यसैले यसलाई पोल लाइन पनि भनियो, ग्रिनविच लाइन पनि भनियो, प्राइम मेरिडियन लाइन पनि भनियो। यो रेखालाई आधार बनाएर नर्थ पोलबाट साउथ पोलसम्म जुन लाइनहरू खिचिन्छ नि, हो यसैले हामी के भन्छौँ? लङ्गिच्युड लाइन, देशान्तर रेखा है नै हुन्। त्यो यता मात्रै खिचिँदैन, फेरि यो पूर्वी गोलार्धमा पनि यही हो, नर्थ पोलदेखि साउथ पोलसम्म यी रेखाहरू खिचिन्छन्। यी समुच्चा रेखालाई के भनिन्छ? देशान्तर रेखा भनिन्छ, लङ्गिच्युड। अब मलाई भन्नुहोस्, यो लङ्गिच्युड लाइन पूर्वी गोलार्धमा 180, यो वेस्टमा 180, जम्मा कतिवटा हुन्छ? 360वटा हुन्छ, 360। अब मलाई भन्नुहोस्, यो अन्तर्राष्ट्रिय रेखा चाहिँ कतिवटा हुन्छ? यो कतिवटा हुन्छ? 180 डिग्री देशान्तर रेखा, अन्तर्राष्ट्रिय रेखा एकदम ठिक छ, तपाईँहरूको ठिक छ। यो नि यही नै हो, सोध्ने अहिले बढी यही हो, तर यो हुन्छ कतिवटा? हजुर, अब हेर्नुहोस्, मलाई हेर्नुहोस्, तपाईँहरू बाहिर कहीँ नहेर्नुहोस् है, मलाई हेर्नुहोस्। मेरो यो बिच भागबाट एउटा रेखा गएको छ, त्यो कुन हो? प्रधान मध्य रेखा। यो लाइनबाट राइट साइडमा, यो साइडमा आउँदाखेरि, यसरी आउँदाखेरि यो चुचो चुचोमा ठोकिन्छ, डङडङ्गै ठोक्यो यहाँनिर। अब लेफ्ट साइडबाट तपाईँ आउनुहोस्, फेरि यही चुचोमा ठोकिन्छ। चुचो कतिवटा हुन्छ? एउटै हुन्छ, यो भी एउटै हुन्छ। 180 डिग्री एउटै ठाउँ हो, जो प्रधान मध्य रेखाको अन्तिम बिन्दु यही हो। यहाँबाट अन्तिम बिन्दु, यहाँबाट अन्तिम बिन्दु, यहाँ ठाउँ नै एउटै हो, नाक कतिवटा एउटै त हो। तर यसलाई क्रस भएर जाने बित्तिकै बार, तिथि, गते, तारिक चेन्ज। फोन तपाईँ यहाँनिर गर्नुहोस्, अहिले रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनलाई फोन गर्नुहोस्, के छ हालखबर, युक्रेनमा हानेको हानै छौ भन्ने, लास्टमा गएर के बार हो यार भन्ने, के बार हो यार, यसै त रिसौला यार भन्छ होइन राष्ट्रपति, के बार भन्छ भ्लादिमिर पुटिनले अहिले, के बार भन्छ ल भन्नुहोस्। अहिले फोन गर्नुभयो भने मङ्गलबार हुन्छ, मङ्गलबार हुन्छ, यसले मन्डे नै भन्छ, एउटै हो हाम्रो र उनीहरूको रिजन एउटै हो, मन्डे हो भन्छ। फोन राखिदिने, क्यानाडामा फोन गर्ने, अब क्यानाडामा त अहिले धेरै गएका छन् नेपाली, फोन गरेर धेरै सोच्नै पर्दैन। उसले के भन्छ? भन्दैन। क्यानाडा साथीले के भन्छ? सन्डे भन्छ। यसले सन्डे भन्छ, सन्डे भन्छ। फरक पर्यो, एक दिनकै फरक पर्छ। त्यसले यो यस्तो रेखा हो जुन रेखालाई क्रस भएर जाने बित्तिकै बार तिथि गते सबै चेन्ज हुन्छ। त्यसैले यसलाई इन्टरनेसनल डेट लाइन भनेर भन्ने कारण हो। ल भन्नुहोस् त, यो रेखा कहाँनिर हुन्छ? कहाँनिर हुन्छ? लन्डनतिर हुँदैन प्रभु। ओ यो 180 डिग्री देशान्तर रेखा ठिक भन्नु प्रशान्त महासागरको बिचमा हुन्छ। प्रशान्त महासागरको बिचमा यो अन्तर्राष्ट्रिय रेखा हुन्छ। ख्याल गर्ने, कुन महासागरको बिचमा सोध्छ? प्रशान्त महासागरको बिचमा, पेसिफिक ओसियनको बिचमा हुन्छ। अब मलाई भन्नुहोस् त, यो इन्टरनेसनल डेट लाइन कस्तो हुन्छ? कस्तो हुन्छ? म तपाईँलाई जमिनको भागमा भन्छु। म जमिनको भागमा यो रेखा कस्तो हुन्छ?